ल भन त, हामी योगा किन गर्छौँ? शरीरलाई स्वस्थ बनाउन, मनलाई शान्ति बनाउन, हैन? फुर्तिलो हुनको लागि, काममा जाँगर लाग्नको लागि पनि हामी शरीर स्वस्थ बनाउन, बलियो बनाउनको लागि पनि योगा गर्नुपर्छ। योगा बनाउँदाखेरि बस्दाखेरि यसरी सम्झना स्ट्रेट बस, यो पछाडिको कम्मरलाई सिधा गरेर बस त सबैजना। खै बसाइ। अनि हामीले सास कसरी लिने भित्र भन त? लामो सास भित्र लिने, बिस्तारै छोड्ने, औँलालाई दुईटा औँला यसरी जोडेर हात पनि सिधा गर्ने, खुम्चाउने होइन। यस्तो तन्काउ, यसलाई ब्यान्ड नगर ल, यसो सिधा गर्ने, लामो सास भित्र लिने, लामो सास छोड्ने, आँखा बन्द गरेर गर त। यस खुट्टालाई कुर्कुच्चाहरू पछाडि लिएर हामीले हिपलाई कुर्कुच्चामा राख्छौँ। आफ्नो कुर्कुच्चामा यतै पल्टाएर कुर्कुच्चामा बस्ने, कुर्कुच्चामा बस्ने। यो खाना खाइसकेपछि, हामीले खाना खाइसक्यो भने आराम गर्नको लागि, पेटलाई आराम दिनको लागि हामी केही समय यसरी बस्नुपर्छ। जब हामी खाना खाएर टन्न हुन्छ नि, तब यसरी बस्नुपर्छ है। बस्दाखेरि कुर्कुच्चाहरूलाई यसरी पछाडि पल्टाएर कुर्कुच्चा माथि बस्छ। यिनले बसेको छ है राम्रोसँग। यो पोजिसनमा कति बेला बस्ने अरे? खाना खाइसकेपछि हैन? खाना खाइसक्यो भने यसरी बस्ने। यो थम फिङ्गरले नोज बन्द गर। एउटा एउटा नोजबाट सास भित्र लिने, एउटा नाकको पलबाट, अर्को नाक बुझेर बिस्तारै छोड्ने। जुन नाकबाट छोड्यौँ हामीले त्यो नाकबाट फेरि भित्र लिने। ल चारचोटिसम्म गर त सबैले। खै फेरि गर। Thank you, clap. यो योगालाई के भन्छन्? कपालभाती भन्छन्। अनि यसरी सास तान्यो भने के हुन्छ थाहा छ? के हुन्छ? के हुन्छ? हाम्रो फोक्सो कहाँ हुन्छ? छातीभित्र हुन्छ नि हैन? त्यो सफा हुन्छ। हामीले सास फेर्ने। ल स्ट्यान्ड अप। ल ओके, thank you. आज हामीले के गर्यौँ? योगा गर्यौँ। योगा गर्यो भने के हुन्छ? शरीर स्वस्थ हुन्छ। अब हामीले सधैँ गर्नुपर्छ। घरमा गइसकेपछि पनि बिहान छिटो उठ्यो भने योगा गर्ने।
हामी साबुन पानीले हात धोइकन खाना खान्छौँ।